भाषाले मान्यता पाएपछि यो दिवसलाई हामी पहिचानको उत्सव, सांस्कृतिक गौरव र राष्ट्रिय एकताको प्रतीक मानेर अघि बढिरहेका छौँ। यो भाषा अघि हाम्रो माननीय विधायकले आफ्नो वक्तव्यमा भनिराख्नुभयो कि यो हाम्रो जातिको जीवित धरोहर हो। यसले हामीलाई आत्मसम्मानको प्रतीक भएर भारत जस्तो देशमा शिर ठाडो गरेर अगाडि हिँड्ने अवसर दिइरहेको छ। र नेपाली जातिभित्रका जात गोष्ठीका विभिन्न साहित्य, सङ्गीत, इतिहास सबैलाई एकताबद्ध गर्ने, जबरजस्ती होइन, आत्मीयताको बलियो माध्यम नेपाली भाषा आज भएर अघि बढिरहेको छ। र यसलाई हामी यसरी नै लगेर नेपाली भाषा, नेपाली जाति एउटा उन्नत जातिको भाषा हो र विश्वमा यसलाई हामीले हाम्रो पहिचान दिँदै लानुपर्छ। आज म त धेरैतिर घुमेर हेर्छु, नेपाली नबोल्ने र नेपाली साहित्य नलेख्ने विश्वमा कुनै पनि होला, कता कता साउथ अफ्रिकातिर त्यहाँ पनि छ, कुनै पनि देश छैन। र म त नेपाली भाषा भारतीय भाषा होइन, यो हाम्रो अन्तर्राष्ट्रिय भाषा हो भन्नमा घमण्ड पनि गर्छु। अब हाम्रा अब भाषा त पायौँ नै हामीले, हामी गर्वित छौँ, हामी भारतीय हुनमा पनि गर्व गर्छौँ। अब हामी प्रजातान्त्रिक पद्धतिमा हाम्रो हक अधिकार के हो त्यसको पनि आफैले बुझेर अघि बढिरहेका पनि छौँ। र यसलाई अझ कसरी हामीले आफ्नो जातिलाई अगाडि बढाउन सक्ने र सबै अन्य जातिहरूसँग पनि हातेमालो गरेर आफ्नो पनि विकास गर्ने भन्ने कुरातिर हामीले सोच्नुपर्ने हो, न कि हामी भित्रै भित्रै मात्रै चर्चा गर्ने। र यसमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामीले कसैले भर्खरै पनि धेरै कुराहरू हामी सामाजिक सञ्जालमा हेर्छौँ, कति त्यसमा बनावटी पनि हुन्छ, कति अलिकति के अरे हिन्दीमा मिर्च मसला भन्छ नि, थपेर आएका खबरहरू पनि हुन्छन्। तर पनि भर्खरै हिजो मात्रै त्यस्तै खबरहरूमध्ये एकजना सिटिङ म्याजिस्ट्रेटले नेपाली भाषा विदेशी हो भनेर उनको विचार पोखेको देख्दा दुःख लाग्नु होइन, म चकित भएँ, होइन, चकितै भनौँ, सक भन्छ नि इङ्ग्लिसमा, होइन। त्यो स्थानमा बसेर त्यो ठाउँसम्म, पदवीसम्म, पदसम्म पुग्न उसले धेरै अध्ययन गरेको हुनुपर्छ, धेरै परीक्षाहरू पास गरेर आएको हुनुपर्छ। त भारतको संविधानमा या त संविधानको सरस्वती ज्ञान पनि उसलाई छैन, जबकि भारतको संविधानमा आठौँ अनुसूचीमा नेपाली लेखिराखेको छ। त आज सिटिङ मेजिस्ट्रेट भएर उसले यदि यस्तो उद्गार पोखाउँछ भनेदेखि उसलाई के भन्ने? र हामीमा एउटा नेपाली भन्दा अलिक नराम्रो सुन्छ, हिंसारोपन, दगुपना। मेजिस्ट्रेट भएको के भयो? ऊ पनि त्यति नै भारतको नागरिक हो, म पनि त्यतिकै, तपाईँहरू त्यतिकै नागरिक हो। त उसले यदि त्यस्तो अज्ञानतापूर्वक भाव व्यक्त गर्दैछ भने त्यति नै बेला उसलाई पक्रिनु सक्नुपर्ने जसले त्यो उनले भनेको सुने र उसलाई त्यहीले भन्नुपर्ने हो कि you are not fit for this post. जब तिमीलाई आफ्नो देशको संविधानको, जब कि मेजिस्ट्रेट भन्दैछ, एउटा त कुन चाहिँ युनिभर्सिटी विश्वविद्यालयको चान्सलरले भनेको पनि कतै पढ्दै थिएँ। र उनीहरूले यदि आफ्नो देशको संविधानको त्यति पनि ज्ञान राख्दैन भने त्यहाँ कसरी पुगे? तर यदि पुगेका छन्, कसैको चेक चाट्ने, हिजोआज फेरि पैसा तिरेर पनि पद किन्ने चलन छ सबैतिर, हाम्रोमा मात्रै होइन। त्यसरी आएका हुन् भने र जो हाम्रा जातिका मानिसहरूले यो कुरा सुन्छन् त्यति बेला उनलाई पक्रिनु पर्ने हो र तिमी के भन्दैछौ? अब सिक्किममा काम गर्छन् भने त झन् हाम्रै पैसा खाएर हामीलाई गाली गर्ने हो र त्यति नै बेला पक्रेर उसलाई त्यसको कैफियत माग्न पर्ने हो, न कि मैले त्यही भने एकजना कलेजमा नरबहादुर भण्डारी अहिले कलेज नाम राख्नु भएको छ उसमा होइन तादोङमा, त्यसका एकजना प्रोफेसरले मलाई त्यो फल्नाले यसो भन्यो अरे नानीहरूलाई भनेर पठाउनु भएछ। अनि मैले उहाँलाई त्यही लेखेर पठाएँ कि तपाईँ विज्ञ गुरुजनहरूले चाहिँ त्यो विद्यार्थीहरूलाई के सल्लाह दिनुभयो? त कलेज लेभलमा पुगेका हाम्रा विद्यार्थीहरूले यदि त्यस्तो कुरा सुनेर प्रतिवाद गर्दैनन्, विरोध गर्दैनन् भने हामीले प्रजातन्त्र उपभोग गरेको के भयो? आज मैले यहाँका अघि हाम्रा के अरे तर्क प्रतियोगितामा भाग लिने साना साना नानीहरूले तर्क गरेको सुने, कति प्रखर, कति मुखर यी भाइ बहिनी त्यहाँ थियो भने अघि उनीहरूलाई यो के हो भनेर कैफियत माग्ने थियो होला। तर हाम्रो धेरै दिनदेखि मलाई त्यति उस के अरे खेतीपातीमा गोरुले जोत्दाखेरि उस लागेर धेरै बेरसम्म पनि खोलिदिँदा पनि यताउता भाग्दैनन् अरे नि, त्यस्तै खालको भएका छौँ कि हामी के हो? बाँधिराखेको कुकुरलाई खोलिदिँदा पनि ऊ वरपर कुदेर जाँदैन क्या, बस्ने बानी भएको त्यो साङ्लो र डोरीले बाँधेर। त 50 वर्ष प्रजातन्त्र उपभोग गरेर पनि हाम्रो यो हाल भयो भने त हामी के आश गरौँ? यो कुरो चाहिँ हामीले राम्रोसँग सोच्नुपर्छ। प्रजातन्त्र उपभोग गर्नलाई हामीले त हाम्रो देश दिएर पो त्यहाँ गएका छौँ। र यहाँनिर हाम्रा यहाँ राजनीतिका नेताहरू पनि हुनुहुन्छ, धेरै गुनासो राजनीतिक नेतृत्वमा म लगाउन चाहन्छु। हुन त कति उहाँको आफ्नो पार्टीको आफ्नो दलको नियम कानुनले पनि बाध्य पनि हुनुपर्छ, तर एउटा देशको एउटा राज्यको नागरिक भएर यदि हामीले हामीलाई लागेको घाउमा पुसपास गरेर दबाई लाउन सक्दैनौँ भने भोलि त त्यसले त गाडे घाउ भएर हामीलाई नै मार्छ नि त, होइन? त्यस्तो कुराहरूलाई सहन चाहिँ हुन्न, होइन? अब धेरै टाढो नजाउँ, यो हामीलाई विदेशी भन्यो सुप्रिम कोर्टले आयकरको मामलामा भनेर एउटा के संस्था खोलिएको थियो, त्यसमा तपाईँहरू पनि कतिजना जानुभयो होला, होइन? आफ्नो भावहरू पोखाउनु भयो होला, होइन? त्यस्तो त भइबस्छ बेला बेला, घरि हामीलाई इमिग्रेन्ट भन्यो भनेर। अब यहाँ तपाईँहरूले राम्रो बुझ्न पर्ने मलाई लागेको हुनसक्छ, अरूलाई त्यस्तो नलाग्ला पनि, मलाई के लाग्छ भने यदि मैले गल्ती गरेको छुइनँ भनेदेखि म त कुनै पनि शक्तिसँग लड्न तयार रहन्छु नि। तर सुप्रिम कोर्टले नेपालीलाई इमिग्रेन्ट भन्यो अरे, त हाम्रो नेताहरूले एउटा पार्टीको होइन, सबै पार्टीको, हामी त अन्य ठाउँको पनि बराबर हक छ, तर सिक्किमको अझ धेरै भन्छु, किनभने हामी भारतमा विलय भयौँ, थिए त्यस बेला पनि, अहिले पनि छन्। प्रजातन्त्रको हक अधिकार पाउनलाई, हैन? तर त्यहाँ पुगेपछि यदि सुप्रिम कोर्ट भन्ने देशको सर्वोच्च ठाउँमा काम गर्ने नै भन्छु, न्यायाधीश भयो त के भयो त? जब उसको अध्ययन, उसको विद्या अग्लो छ भने उसलाई हामीले देखाउन सक्नु पर्यो नि। ला, हामीलाई त इमिग्रेन्ट भन्यो, विदेशी भन्यो भनेर नेताहरूले त्यो जसले भन्दैछ उसको कान पक्रिनु पर्ने हो कि? निश्चय हाम्रो गाउँ बस्तीमा युवाहरू, जनता नै पनि त्यति लेखपढ गरेका छैनन्, छन् भने पनि आफ्नो जीविका उपार्जन गरेर सुती खेती गरेर खान्छ। कतिलाई त्यो भावना आउँदो पनि हो, यो त भएन भनेर, तर झट्टै गोली हेर्दा डराउँछन् पनि। तर नेताहरूको कर्तव्य हुन्छ कि हामीले हाम्रो देश भारतमा दियौँ, भोटे लाप्चे नेपाली एक भएर प्रजातन्त्रको हक लिनलाई। आज भारतको उत्तर दिशामा यो महान देशको सुरक्षा कवच भएर हामी बसिरहेका छौँ। त त्यति बेला कसले गर्दाखेरि सिक्किम त्यहाँ गयो, त्यो पनि छोडौँ, तर बराबरी भारतीय हुनुको हक अधिकार त हामीले पाउनुपर्छ भनेर नेताहरूले कुर्कुच्चा गाडेर हाम्रो हक अधिकारको लागि बोल्नुपर्ने हो कि जनतातिर फर्केर ए हेर त हामीलाई त नेपाली पो भन्यो, होइन, बाहिरगत पो भन्यो, अब भोलि हाम्रो जमिन लान्छ है, अब मेचीमा जा, म त एउटाले त्यति भन्छु मेचीमा जानु तयारी हुनु है भन्ने पनि सुने। म दुःख लाग्दो स्थिति। नेताले त जनतालाई भन्नुपर्ने, आज यो सर्वोच्च उसमा बसेर हामीलाई के भन्दैछ भनेर उनले त लडिदिनु पो पर्ने हो। आफू पछाडि भएको जनसमूहको बल लिएर जनताको अगाडि अगुवा गरेर यो चिजहरूको लागि लड्नु पर्नेमा आफ्नै जनतालाई अझ कमजोर बनाउने, ऊ हामीलाई त यस्तो पो भन्यो उस्तो पो भन्यो भन्ने त नेताको काम जरुर होइन। किन हामी त्यो देशमा छौँ जुन देशमा हाम्रो हक अधिकार हरेकले भन्न पाउँछौँ, त्यसलाई लिएर पो अघि बढ्नुपर्ने हो हामीले। त नेताको काम त त्यो हो नि, न कि गरिब जनतालाई डर देखाएर यस्तो भयो उस्तो भयो भनेर सानसानो पोका पारेर जसले जति सक्छ उत्रो पोका बनाउँदै त्यो पोकाहरू कहाँ कहाँ लाने के के गर्ने अब तपाईँहरूले देखिराख्नु भएको छ। र भारतीय हुनुको गौरव त्यही हो कि हामी स्वतन्त्र देशको नागरिक हौँ, हामी हरेकले हाम्रो हक अधिकारको लागि लड्न पाउँछौँ। र ठुलो भयो भने मैले त्यति बेला त्यो इन्कम ट्याक्सको इस्युमा नै जुन चाहिँ यो इमिग्रेन्ट भन्ने कुरा आयो भनेर जम्मै गोलबद्ध भएर संस्थाहरू पनि बनाएर कुदिहिँड्दै थिएँ। मैले भनेको थिएँ कि हामीलाई लाग्थ्यो सुप्रिम कोर्ट जस्तो ठाउँमा त ज्ञानी ज्ञानी पढे लेखेका मानिसहरूको न्यायाधीशहरू पुग्छन् होला भनेको त यस्ता आफ्नो देशमा कस्ता कस्ता मानिसहरू बस्छन्, के के अवस्थाका छन्, संविधानमा उनीहरूको लागि के प्रावधान छन्, कमसे कम त्यतिको त याद हुनुपर्ने। र यस्तो मानिसहरूलाई हामीले सुप्रिम कोर्टका न्यायाधीशहरू भनेर सलाम गर्नुपर्ने। विशेष युवा भाइ बहिनीहरूले उनीहरूको दिमाग पनि तेज हुन्छ, कल्पना शक्ति पनि अलिक तेज हाम्रोभन्दा, तर उनीहरूलाई मार्गदर्शन परिपक्वहरूले गर्नै पर्छ। तर यसरी थिचिएर मिचिएर अर्काले के भन्यो भनेर चाहिँ जनतालाई न्याय दिलाउन अगाडि बढ्नुको साटो अझै पछि तान्ने खालको कार्य कलाप चाहिँ हामीबाट हुनु हुँदैन। यो भाषा मान्यताको एउटा प्रमाण हो कि यदि हामीले ठिकसँग प्रतिनिधित्व दियौँ र भन्यौँ भनेदेखि हामीले हाम्रो माग पाउँदो रहेछौँ नि त, होइन? र अब धेरै म तपाईँहरूलाई यस विषय भनिरहँदाखेरि धेरै श्रीमान भण्डारीले भन्नुहुन्थ्यो, डोरी जतिकै बाँधे पनि के अरे गाँठो त एउटै अरे, होइन? र हाम्रो हक अधिकार सबैलाई बुझेर हामीले अगाडि बढ्नुपर्ने र भाषाको प्रति म त्यति नै तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले मलाई सम्मान दिनुभयो, तपाईँहरू सबैलाई म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति म तपाईँहरूसित यसरी भेटघाट हुने मौका दिनुभएकोमा चिरऋणी पनि रहन्छु, होइन? किनभने मेरो विचार तपाईँहरू सामने साझा गर्ने मौका पनि तपाईँहरूले मलाई दिनुभयो। र हाम्रा नानीहरूले जुन प्रकारले यहाँ कार्यक्रमहरू देखाउनु भयो, लेखकहरूले जस्तै श्री चुनिलाल घिमिरेज्यू, उहाँ हाम्रो नेपाली नाटक विधाको उहाँ नै शिर भन्दा नि हुन्छ गान्तोकको अहिले हाम्रो सिक्किममा त। जुन प्रकारले उहाँले जातिको यस विधालाई अगाडि बढाएर लानुहुँदैछ, उहाँको आफ्नो पनि हामीले विचार सुन्यौँ। यहाँ हाम्रो अगाडि म देख्दैछु श्री हाम्रो युवराज काफ्लेज्यू, उहाँ त नेपाली भाषाको लागि तपस्वी नै भन्दा हुन्छ। मैले भाषाप्रति चासो राखेर अलिकति अगाडि बढ्दादेखि उहाँलाई यो भाषा सेवाको काममा डटेर लागि परेको, कुनै दिन म बिसन्चो छु, म यस्तो छु भनेको सुनेर जहिले पनि उहाँलाई तत्परतासित भाषा साहित्यको काममा लागि परिरहेको देखेँ। त्यसरी नै उहाँ हाम्रो रुचेनबुङ भाइ हुनुहुन्छ, उहाँ मेरो साइलोले आफ्नै पनि पढ्नुहुन्छ। उहाँ पनि भाषा साहित्यको प्रति मङ्गलबारी जस्तो ठाउँमा बसेर पनि यति अध्ययन गर्नुहुन्छ र नेपाली भाषालाई अगाडि बढाउनमा सधैँ नै समय दिइराखेको हुनुहुन्छ। उहाँहरूलाई नमन गर्न चाहन्छु। र जतिले सम्मानपत्र पाउनुभयो अनि जसले आजको दिनमा यो सम्मान दिनु र लिनु, होइन, त्यस जति सम्मानको कार्यक्रम भयो, जो पुरस्कार राशिहरू दिइयो र उहाँहरूले पनि निश्चय आफन्तहरूको यादमा त्यसलाई अर्पित गर्नुभयो र यसले पनि नेपाली भाषाकै आजको दिन यति पुण्य अवसरमा दिनुहुँदा भाषाको श्रीवृद्धिमा मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। र भाषणहरूप्रति र उहाँहरूले के भन्नुभयो त्यसको प्रति म धेरै टिप्पणी गर्ने मेरो उस पनि छैन, त्यसको हकदार पनि म छुइनँ। म अलिअलि बुझेको कुरा खस्रो भाषामा भन्ने मान्छे मात्रै हो, होइन? सूक्ष्म तरिकाले भन्ने मेरो त्यस्तो कुनै कला छैन। तर यहाँनिर मैले अघि भने जसरी यहाँ हाम्रो जिल्लापाल साहबले कविता पढ्नुभयो, जसरी श्रीमती रिकी लामो लेप्चाज्यूले नेपाली भाषाका कविताका दुई दुईवटा पुस्तक छापिसक्नु भएको रहेछ। यो हाम्रो नेपाली भाषाको एउटा मिठास पनि हो र यसले सबैलाई एकत्वमा बाँध्ने एउटा यसमा जुन चाहिँ सुमधुरता छ, शक्ति छ, त्यसको प्रभाव पनि हो भन्ने मलाई लाग्छ। र नानीहरूले धेरै राम्रो कार्यक्रमहरू देखाउनु भयो। तपाईँहरूलाई भोक पनि लागिसक्यो होला, 3 बजिसकेछ है। र त्यसमा साना साना नानीहरूले जुन चाहिँ म बाँच्न चाहन्छु कि के भन्ने थियो एउटा, होइन, कुन स्कुलको नानीहरूको हो, र त्यहाँनिर त्यही एउटा भावनात्मक जुन चाहिँ सन्देश थियो त्यति साना साना नानीहरूले कि उनीहरूलाई पनि उनीहरूको खालि भौतिक मात्रै होइन, मानसिक भावनात्मक सबै कुरोको जगेडा समाजमा हुनुपर्छ र उनीहरू पनि बाँच्न पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा सन्देश दिनुभयो, त्यो अति नै मार्मिक र मनलाई छुने खालको थियो।
त्यसरी नै तर्क प्रतियोगिता अस्तिदेखि नै हुँदै आएको होला होइन, आज चाहिँ त्यसको अन्तिम थियो। त ती साना साना, मेरो त नातिहरू त्यतिको उमेरको छ, नाति नातिनीहरू, र त्यति उमेरमा यी नानीहरूले कस्तो मतलब उहाँहरूको विचार कति प्रखर र आफ्नो तर्कलाई राख्न कति सक्षम। अनि म त उहाँहरूको त्यो तर्कलाई हेर्दै सुन्दै यही आशा गर्दै थिएँ कि भोलिको दिनमा यी नानीहरू चाहिँ हाम्रो नेताहरू बन्न पुगे कस्तो राम्रो राजनीति एउटा उस माहौल बनेर जान्थ्यो होला भन्ने छु। तपाईँहरूले गर्नुभएको छैन भनेको होइन है, तपाईँहरूले राम्रो गर्नुहुँदैछ हो कि। हाम्रो अहिलेको मुख्यमन्त्री साहबले नेपाली भाषाकै कुरा गर्दा प्रयोगमा ल्याउने अध्यादेश पनि जारी गर्नुभएको कुराले गदगद छु म, हो कि। अहिले हुन त कतिको त्यसको उस हुँदैछ त्यति याद छैन, तर उहाँले कोसिस गर्नु हुँदैछ हो कि। त्यसमा जति पनि उहाँको सहयोगीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, माननीय एमएलएहरू हुनुहुन्छ, सबैले होइन उहाँलाई सकारात्मक सहयोग दियो भने नहुने पनि केही छैन। तर आजको नानीहरूमा जुन चाहिँ एउटा सोचाइको गहराई होइन, उहाँहरूको विचार पोखाइमा प्रखरता र यो सबै हेर्दाखेरि यी नानीहरू चाहिँ त्यस ठाउँमा पुग्यो भने भन्ने एउटा ठुलो आशा। तर अघि बढ्दै जाँदा फेरि धेरै उसहरू काटेपछि खुकुरी हँसियाहरू भुत्ते भएको जस्तो चाहिँ नहोस् हो कि, बरु अझै तिख्रिँदै जाओस् होइन। सानो हुँदा कहाँ मैले पढेको थिएँ, मान्छेको बुद्धिलाई चाहिँ हतियारसँग तुलना गरेको एउटा सानो मैले 5-6 तिर होला पढ्दा पढेको थिएँ कहीँ कि हाम्रो बुद्धि भनेपछि यस्तो हो कि एउटा हँसिया कचिया जस्तो हो कि काटिबस्यो काटिबस्यो अझै त्यो लाग्ने हुँदै जान्छ अरे हो। यदि त्यसलाई चलाएन र छोडिराख्यो भने त्यो ती नै के अरे खिया आउँछ, उस हुन्छ, धेरै दिन हेरेन भने त ती नै त्यो मकिएर टुक्रा टुक्रा हुन्छ अरे क्या। मानव बुद्धि भनेको त्यस्तो हुन्छ भनेको सुनेको छु। र हाम्रा यी भाइ बहिनीहरू उनीहरूको उमेरमा धेरै माथि पुगुन्, सिक्किमले धेरै उन्नति गर्न सकोस् होइन। र पश्चिम सिक्किममा आज म छु, त्यस ठाउँमा म धेरै नीतिहरूको कुरा गर्नु जान्दिनँ है, देखेको र सुनेको कुराहरू भन्छु। र तर मलाई यहाँ के भन्न मन लाग्छ भने सिक्किममा पश्चिम सिक्किम धेरै नै राजनीतिको लागि पनि मलिलो ठाउँ रहेछ कि क्या हो। आज तपाईँहरू यसो हेर्नुहोस्, यो 50 वर्षको अन्तरालमा हामीले जब प्रजातान्त्रिक उसलाई लिएर अगाडि बढेको छौँ त सिक्किममा 50 वर्षमा कतिवटा मुख्यमन्त्री भए भन्नुहोस् त, कतिवटा भए? काजी साहब, सीमा भण्डारी, बीबी गुरुङ, त्यसपछि सन्जमा पवन चामलिङ साहब, त्यसपछि अहिले श्रीमान गोले। 6 जना हो, 7 जना त होइन, 6 जना हो नि। तर सोच्नुहोस् त कतिवटा मुख्यमन्त्री चाहिँ पश्चिम सिक्किमले दिएछ, याद गर्नुभएको छ होइन? 6 जनामा 5 जना त पश्चिम सिक्किमले दिएछ नि त मुख्यमन्त्री सिक्किमलाई। तपाईँहरू त सिक्किमको शासक हो त, पश्चिम सिक्किमकोहरू त हो कि? सायद अब तपाईँहरू हामी जन्मजात यस्तै हो भनेर फेरि मैले भनेको अलिकति सोच्छ कि मैले भन्न चाहेको चाहिँ दार्जिलिङ नजिक हुँदाखेरि त्यहाँको हावाले होइन शिक्षा दीक्षामा पनि राजनीतिक सेतमा पनि अरूभन्दा धेरै अगाडि पो हुनुहुन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ होइन। अब यहाँ मेरो अगाडि पद्मश्रीको अगाडि माननीय नै लगाउनुपर्छ कि श्रद्धेय लगाउनुपर्छ, म त्यो पनि याद छैन। पद्मश्री श्री केदार गुरुङ बस्नु भएको छ, उहाँ पद्मश्री हाम्रो हो कि। नेपाली भाषा साहित्यको सेवा गरेर कतिजनाले उहाँले, श्रीमान साङ्गु लामाजीले र अरू कसले पनि पाउनुभएको छ, पद्मश्री पुरस्कार पाउनेहरूमा उहाँहरू हुनुहुन्छ, होइन? उहाँहरूले यहाँ पश्चिम सिक्किम के भनेर भन्नुहुन्छ, पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङको गठन गरेर चलाउन सक्ने थालेको कति वर्ष भयो, होइन? झन्डै झन्डै सिक्किमले प्रजातन्त्र उपभोग गरेको जति नै त उहाँहरूले संस्था चलाएर बस्नु भएको छ। अरूतिर त त्यस्तो देखिनँ मैले उदाहरण। एक दुई दिनमै लुछाचुँडी भइहाल्छ। र यसले पनि देखाउँछ यहाँका जनतामा भनौँ सर्वसाधारणमा एउटा कोहेसिभनेस, होइन, एक अर्कालाई बुझ्ने, एक अर्कामा मन मिलाएर काम गर्न सक्ने क्षमता पनि पश्चिम सिक्किममा अलिक बेसी नै छ कि